Hello everyone, welcome back to my new video. अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सानोमान्छे चाहिँ अहिले नेपालगञ्जमा छ, तराई जिल्लामा गर्मी खाँदैछ। गर्मीको कुरै नगरौँ है, एकदम धेरै गर्मी छ। तर के गर्नु, राइड गर्नलाई अलिकति बाक्लो लुगा लगाउनै पर्छ। अनि त्यही हो, अब म अहिले नेपालगञ्जमा छु। अब नेपालगञ्जदेखि मेरो पश्चिमको यात्रा हुँदैछ होइन। अहिले अब मेरो पश्चिमको यात्रा हुँदैछ केही दिनको लागि। अनि उता के अरे पाल्पादेखि एकजना साथी आउनुभएको छ, उहाँसँग म योभन्दा अब केही टाइमपछि भेट हुन्छु। अनि साथीलाई लिएर म चाहिँ पश्चिमतिर घुम्न जाँदैछु। कस्तो छ हेरौँ, मेरो फर्स्ट टाइम पश्चिमको भिजिट हुँदैछ। यो चाहिँ नेपालगञ्ज र कोहलपुर बिचको रोड हो होइन। यो चाहिँ एकदम दामी छ, यो रोडमा चाहिँ फिलिली हो फेरि। हेलो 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 हेलो, अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्जमा बर्दिया राष्ट्रिय निकुञ्ज होइन। अब त यहाँ चिसा पानी पनि पुग्न पुग्न आँटेको छौँ। अनि फाइनल्ली हाम्रो चाहिँ भेट भइसकेको छ। अनि भेट भएर चाहिँ हामी यहाँ लगभग राष्ट्रिय निकुञ्जभित्र छिरिसकेका छौँ। कस्तो छ? अब लौ लौ लौ, यता हेर्नु त, यहाँ त यस्तो यस्तो नि हुँदो रहेछ यार। होइन, यस्तो हुँदैन गाइज। हामी चाहिँ अहिले यता राष्ट्रिय निकुञ्जको एरियामा छौँ। अनि साथी चाहिँ उता थकाइ लागेर उता दिइसक्नुभयो। अनि आज चाहिँ हामी हाम्रो पश्चिमतिरको यात्रा भइरहेछ, जस्ट रमाइलो भइरहेछ। अब केही समयपछि हामी कर्णालीमा पुग्नेछौँ। टक्क लाएर कर्णालीमा यस्तो फोटो खिच्याउनेछौँ, भिडियो बनाउनेछौँ। अनि त्यसपछि फेरि हाम्रो यात्रा अझै पश्चिमतिर हुँदैछ। हेरौँ आज कहाँसम्म पुगिन्छ। ए उठ्नु न हौ, जाम भनेको यो यस्तो हुन्न नि, यस्तो चाला भयो भने त हुँदैन। बिहान के खाएर आउनुभएको थियो ल भन्नु त, कति बोतल हान्नुभएको थियो? 5। ल 5 बोतल हानेर आउनुभएको रहेछ। हालत खराब छ उहाँको। ओके, अहिले चाहिँ फाइनल्ली हामी कर्णालीमा आइसकेका छौँ। टक्क लाएर लुम्बिनी प्रदेश भ्रमण गर्नु भएकोमा हार्दिक धन्यवाद। अब हामी लुम्बिनी प्रदेश सकेर चाहिँ हामी अब सुदुरपश्क्षिम टक्क लाएर यहाँ फोटो खिचिन्छ, भिडियो बनाइन्छ। कर्णाली चिसापानीमा पानी परेको अवस्था, पानी परेको भएर खटिया पनि उत्तार्नु पऱ्यो। अनि यहाँ चाहिँ डेन्जर पानी पऱ्यो। अनि हामी चाहिँ पानीमा रोकिरहेछौँ। अनि पानीमा रोकिएको पनि प्लस यहाँनिर हामी मेडिकल क्लिनिकमा पनि आयो। क्लिनिकमा किन आएको भनेपछि उहाँलाई चाहिँ फेरि उस रहेछ क्या, त्यो के अरे के भन्छ त्यसलाई, यस्तो खालको के उहाँलाई फेरि हामी
धेरै खाने भनेर पेट सफा गर्ने हो।
खाने बेलामा चाहिँ एकदम धेरै खाने अनि पचाउन नसक्ने उहाँ नै हो। खाने बेलामा धेरै खाने अनि पचाउन नसक्ने, उहाँको पाचन प्रणाली अलिक कमजोर भएको भएर धेरै जान्छ, तर त्यसलाई निकाल्न गाह्रो हुन्छ क्या। त्यही भएर औषधि खाएर निकाल्नुपर्छ, औषधि खाएर निकाल्नुपर्छ। के हो, हामी औषधि लिएर आएको, औषधि त नदेखाऊँ होला होइन, बेइज्जत हुन्छ।
अनि कुरा नपत्याउनु बानी।
मैले भनेको कुरा नपटाउनु हुन्छ होइन, मैले भनेको कुरा त पट्याउनु परेन। अनि पानी परेको भएर हामी यहाँनिर रोकिरहेको छौँ। अन्त अब अलिक टाढैसम्म जाने प्लान थियो, पानी पऱ्यो, पानी बन्द भएपछि हामी फेरि त्यहाँसम्म पुग्नेछौँ। अहिले पानी पऱ्यो भएर यहाँनिर रोकिरहेको छौँ। अनि उहाँको समस्या त्यही हो। ए माथि हेर्नु त, यता माथि हेर्नु न। अनि त्यही हो, खाएपछि धेरै खान मन लाग्ने, त्यो धेरै खाएको कुरा पचाउन नसक्ने बानी चाहिँ उहाँको छ रहेछ, आज थाहा भयो। हेलो चिसापानी, अहिले चाहिँ हामी चिसापानीमा छौँ। अनि कस्तो भयो भन्दाखेरि चस्मा, है चस्मा फेरि यो डेन्जर मान्छेको चस्मा हो। अनि यहाँनिर के भयो भन्दाखेरि पानी पऱ्यो, डेन्जर पानी पऱ्यो। अनि त्यसमा साथी अब लामो बाटो हिँडेको भएर उहाँलाई चाहिँ अलिक गाह्रो भयो क्या। अब कहिले नहिँडेको एक्कासी लामो बाटो हिँड्दाखेरि अलिकति गाह्रो भयो, म चाहिँ सक्दिनँ भन्ने कुरा गर्नुभयो। अनि सक्दिनँ भन्दाखेरि अब यहाँनिर हामी चाहिँ कैलाली चिसापानीमै बस्ने निर्णय गऱ्यौँ। अनि हामी आज यहीँ बस्छौँ। र आज हामी यहीँ बसिरहेछौँ। आज अलि उतैसम्म पुग्ने प्लान थियो तर पुग्न सकिएन। सो टक्क लाएर यो ठाउँमा हामी बस्नेछौँ। त्यसपछि हाम्रो टुर फेरि भोलि स्टार्टिङ हुनेछ है त। गुड मर्निङ चिसापानी। हामी अब निस्किन आँटेको। ओके गाइस, अहिले चाहिँ बिहानको 7 बजेको छ। अब हामी निस्किन आँटेको। आज यहीँ बसियो, बट चिसो चिसो पनि छ अलिअलि, पानी परेको भएर होला। कैलालीमा, कैलाली भन्नाले कर्णालीमा। अनि ठिकै छ। अब हामी चाहिँ यहाँबाट अब निस्किन आँटेको। अब हामी आज सिधै भन्दैन म।
फाइनल्ली चाँदनी दोधारा आइपुग्न आँटेको। अनि यो चाहिँ महेन्द्रनगरदेखि अलिक पछाडिको ठाउँ रहेछ। अनि उता चाहिँ के अरे बनबासा खै के भन्दो रहेछ यता पछाडितिर। डेन्जर बब्बाल ठाउँ रहेछ क्या यहाँनिर। तर गर्मी भएर अलिकति, ओइ त्यो के को पुल हेर्नु न, ओइ त्यो पुल देखेको म बल्ल देख्दैछु। डेन्जर पुल रहेछ अरे त्यहाँनिर। त्यो चाहिँ बनबासा जाने रहेछ क्या, त्यो पुलमा पनि जानुपर्छ ल। डेन्जर पुल महेन्द्रनगरदेखि अलिकति पछाडि आएको छौँ हामी। बब्बाल ठाउँ रहेछ यहाँनिर। अब हामी थोरै थोरै 10-15 मिनट पछाडि हामी दोधारा चाँदनी पुग्नेछौँ। बब्बाल ठाउँ रहेछ। मेरो फर्स्ट टाइमको पश्चिम भिजिट, तर लास्ट इन्जोय भयो, रमाइलो भइरहेछ ठाउँहरू। अब गर्मी त त्यस्तै हो, अरू चाहिँ मजा छ। तपाईँलाई कस्तो लागिरहेछ भनिदिनु पर्यो? चक्का ठिकै छ, तर बब्बाल ठाउँ यार, बब्बाल है। महाकाली नदी हुनसक्छ। अनि त्यहाँनिर मान्छे जलाइरहेको रहेछ क्या, घाट रहेछ नि त होइन, त्यो घामले गर्दा नदेख्यो, तर त्यो कालो त देखिन्छ नि त।
तर देखिएन मान्छे।
घाट रहेछ क्या यहाँनिर, घाट। अनि मान्छे जलाइराख्नु भएको छ। अब हामी यता लगभग 10-15 मिनट अगाडि गयो भने चाहिँ मजाले पुगिन्छ अरे रेको कुरा है, अरूले देखाइदिएको हामीलाई नि बाटो। अनि बब्बाल रहेछ ठाउँहरू चाहिँ, तर गर्मीले चाहिँ एकदम सताइरहेछ। रमाइलो पनि भयो। अब यसरी हो नि त भिडियो गर्ने।
यस्तरी
ओ बब्बाल भइरहेछ, गर्मी भइरहेछ, घाम छ धेरै। दोधारा चाँदनी, दोधारा चाँदनी टुर खतरा भयो हाम्रो। बाटो चाहिँ बब्बाल हो क्या फेरि यतातिर त आमामामा फिलिली हो नि त बाटो। ओए उ त्यहाँको पुल पनि बब्बाल छ हेर्नु त, त्यहाँ पारी बाटो चाहिँ बब्बाल छ क्या, बाटो बब्बाल जाने।
यसले
बाटो चाहिँ बब्बाल छ क्या है, खाली रहेछ यहाँको बाटो, खाली हुँदो रहेछ। तर फर्स्ट टाइम है हामी पश्चिम, फर्स्ट टाइम, त्यो पनि चाँदनी दोधारा चाँदनी महेन्द्रनगर।
तर अलिकता आउँदाखेरि भम्चाइ लिएर आउनु बस्ने एक्स्ट्रा चक्का खत्रै दुख्छ मान्छेलाई ज्वरो आएर।
मेरो त होइन, मेरो दुख्दैन चक्का, तपाईँको हो चक्का दुखेको, चक्का दुखेको उहाँको हो। मेरो चक्का बलियो भइसक्यो, हिँड्दा हिँड्दा मेरो चक्का बलियो भइसक्यो, मेरो चक्का दुख्दैन।
किन
घामले पोल्यो, यो घाम नलागे हुन्न र ए भगवान, म कालो भइसक्यो हो। नमस्कार ढोकदिए। पश्चिम आइस त पश्चिमेली भाषा बोल्नुपर्छ, थाहा छ कि छैन?
तर लास्टै चाकमा ए चक्का पो त है।
चक्का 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 सो कहिलेकाहीँ मिस्टेक हुन्छ, चक्का हो चक्का, कहिलेकाहीँ मिस्टेक हुन्छ बोल्दाखेरि क्या, बोल्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसलाई सच्याउन मिल्यो नि त। उहाँको चक्का एकदम दुखिरहेछ, मलाई थाहा छ। उहाँको चक्का अलिक कमजोर रहेछ, मेरो चक्का अलिक बलियो छ, त्यही भएर मेरो चक्का दुखेको छैन, उहाँको चक्का कमजोर भएर दुखेको छ। अनि पश्चिमेली भाषा बोलौँ न तपाईँ र म। अनि नमस्ते ढोकदिए, सन्चै निकै छौ सबैजना, आरामै हौ हौ भन्ने सोच्याउँछु। ए होइन त, कहाँ गइहाल्यो यार, यो भएन। ल बोल्नु न, बोल्नु न तपाईँ,
मलाई आउँदैन हौ।
निकै छौ त भन्नु न।
निकै छौ तोमी सध्याइ भने
हो त्यति भए त भइहाल्यो नि। होइन यति हो क्या बोल्ने भाषा भनेको यति हो, योभन्दा धेरै भाषा हुँदैन, बोल्ने भाषा यति हो।
नकुदाउनु अहिले।
तमी निकै छौ।
तमी ठिकै छौ भन्नु।
ल मलाई भन्दा धेरै उहाँलाई आउँदो रहेछ पश्चिमेली भाषा। पश्चिम आइसकेपछि यहाँको रीतिथिति अहिले देउडा गीतमा नाच्नुपर्छ ल, देउडा गीतमा टक्क नाच्नुपर्छ बब्बाल।
ओके गोपाल एकचोटि घुम्न आउनु, चक्का अलिकति बलियो टाइट गरेर।
ऊ त्यो पुल चाहिँ चक्का टाइट गरेर घुम्न आउनु होला दोधारा चाँदनी। ओए तल पुल खतरा, ओए त्यो पुल हेर्नु न, त्यही पुल हो अहिले हामी जाने पुल त्यही हो।
ए यतादेखि जान्छ
कताबाट जान्छ I don't know. दिदी
त्यो
के रे ओ त्यो चाँदनी दोधारा भन्ने कता हो? दोधारा चाँदनी भन्ने कता हो? ऊ त्यही पारी हो। कताबाट जाने हो? यताबाट? ए यो होइन, यताबाट जाँदैन। अनि यो बाटो राम्रो छ, यही बाटो जान्छ। हजुर त्यहाँ सोध्ने
बाटो नजाने त दुःख पाउँदो रहेछ हौ।
बाटो बिर्स्यो के? यो बाटो कहाँ जान्छ नि? यतै होला बाटो जहाँसम्म होइन। फाइनल्ली हामी बाटो भेटायो होइन। बाटो भेटाइसकेपछि हामी बाटोबाट हिँड्न पर्छ। अनि पुल चाहिँ अलिकति खतरा देखिँदो रहेछ होइन। पारीको पुल हेर्नु न, पुल हामी चाहिँ त्यो पुलमा जाने हो। त्यो पुल चाहिँ डेन्जर पुल रहेछ क्या। चाँदनी दोधाराको पुल भनेको त्यही रहेछ। पुल चाहिँ लामो खतरा छ है पुल।
ए हिँडिरहेको रहेछ तपाईँ।
ऊ हिँडिरह
ओ उहाँ रहेछ।
बब्बाल बब्बाल अलिअलि देखिरहेछ त, अलिकति मधुरो देखिरहेछ क्या। फाइनल्ली चाँदनी दोधारा पनि आइपुग्यो, रमाइलो पनि रहेछ। अब यहाँनिर खासै अघि हामी झुकेर
तर रमाइलो हुँदो रहेछ।
पेट दुख्यो भने, ग्यास्ट्रिक बढ्यो भने, पखाला लाग्यो भने मात्रै गाह्रो हुन्छ, नत्र भने त रमाइलो हुन्छ नि। नत्र भने त साह्रै रमाइलो हुन्छ, रमाइलो हुन्छ।
तर
यही पुलको लागि दुःख पायो। गड रमाइलो हुन्छ है। तर अफ रोडमा
तर फुल देखेको।
पुल चाहिँ डेन्जर रहेछ क्या, बब्बाल रहेछ यार। पुल चाहिँ बब्बाल रहेछ। उता पारीसम्म देखाउनु न पुल। अब तल जाने कि माथि जाने भन्ने कुरो हो। ल हामी कहाँबाट आयो त? अनि पुल बाइक लाने, बाइक यो बाइक स्कुटर लाने मान्छेले कहाँबाट लगिरह? हँ, ऊ उताबाट घुमाइरह। यो माथिको बाटो त होइन होला। फाइनल्ली चाँदनी दोधारा पुल डेन्जर रहेछ है, पुरा यस्तोवाला रहेछ नि त पुल फेरि। अनि हामी यहाँ स्टार्टिङमा छौँ अहिले। अब हामी चाहिँ उता इन्डिङमा जानेवाला छौँ। यहाँनिर ब्याग स्याग राखेर उता अन्तिम एरियामा पुगेर फेरि हामी रिटर्न आउनेवाला छौँ। बब्बाल रहेछ कि यहाँनिर। अनि यो यता चाहिँ अलिकति off road, pitch road, mix माक्स रहेछ बाटोहरू। अनि यतातिर बस्तीहरू चाहिँ अलिक पातलो रहेछ क्या, खासै त्यो बस्तीहरू मान्छेहरू यताउता नरहेछ यो ठाउँमा, फितलो फितलो बस्ती रहेछ। जे होस् रमाइलो रहेछ सिनहरू होइन, बब्बाल। ल चाँदनी दोधारा चाँदनी घुम्न आउनुभयो भने महेन्द्रनगर आइसकेपछि महेन्द्रनगरदेखि लगभग 5-6 किलोमिटरभित्र आउनु होला, बब्बाल रहेछ। यो त स्टार्टिङ हो, अझै उता इन्डिङमा कति रमाइलो छ हेरौँ। हेर्नु न पुल, हेर्नु न पुल पहिला उता। अलिक क्रसिङ गर्न गाह्रो रहेछ क्या है। ओ बब्बाल बिजोग छ त यहाँ त।
मोबाइल
पुल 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 अगाडि फ्रन्ट अगाडि गर्नु न क्यामेरा। म यो पुल देखेर लास्टै हाँसो लागिसक्यो। ओ बब्बाल हुँदो रहेछ क्या, खतरा यार, खतरा यार पुल।
यहाँदेखि खस्यो भने त हिँड्नै पर्दैन।
तर पुल खतरा हो नि, लास्टै लामो होइन र। ओए ओए खतरा हुँदो रहेछ यार।
पनि त्यहाँ झन्डा हेर्नु नि त रहेछ।
ए अँ त है,
अर्कालाई
ओए खतरा यार।
हो यो के हो? गेट रहेछ है।
खलासीलाई यसो एकछिन उता जाउँ न त भनेको, खलासीले लडाउला भन्ने डरले म चाहिँ गइनँ। जानु जानु ल जानु। हामी चाहिँ अहिले चाँदनी दोधारा चाँदनीको पुलमा छौँ। अनि जानु न तपाईँ, अलिक मलाई डर लाग्यो क्या, तपाईँले खासै भर परेन म तपाईँको।
तपाईँ नजाने नै हो?
जानु जानु। ओइ ओइ ऊ मैले भन्थेँ नि त्यो हुँदैन है त्यस्तो। ओए के यस्तो क्लोज फुल नछोड्नु न। त्यो भएन, यो खलासीको काम ठिक नरहेछ। ऊ बाइक आइरहेछ, साइड लाउनु, बाइक आइरहेछ, नगर्नु न, बाइक आइरहेछ।
गयो गयो, नगर भन्दा भन्दै गयो। होइन कहाँ गएर ढल्छ के अरे यो मान्छे। गयो गयो, बब्बाल रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको, तपाईँहरू देख्न सक्नुहुन्छ महाकाली नदी बहिरहेछ मजाले होइन। अहिले बर्खाको सिजन भएर पनि होला बढे, अलिकति बढेर एकदम बडा भइरहेछ होइन। पानी पनि कालो धमिलो छ। अनि त्यही हो, बब्बाल रहेछ यो पुल चाहिँ। लगभग छ होला 1 किलोमिटरभन्दा बेसी जस्तो लाग्यो, सोध्न पर्छ होइन। म चाहिँ यहाँ फर्स्ट टाइम आएको थियो। अनि मैले धेरै पटक सुनेको थियो कि चाँदनी दोधारा, चाँदनी दोधारा खतरा पुल छ अरे, यस्तो टाइपको पुल छ अरे भन्ने सुनेको थियो। तर मलाई आउने ढोको थियो, म आयो, बब्बाल रहेछ बब्बाल। अब यहाँदेखि 5-7 किलोमिटर तल उतातिर गयो भने चाहिँ इन्डियाको सिमाना पर्छ। अनि जस रमाइलो रहेछ। पुल चाहिँ एकदम लामो छ क्या, बब्बाल पनि छ, लामो पनि छ। बाइक आइरहेछ है, ल आउनु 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 ल, पछाडि बाइक आइरहेछ, अडिनु त्यही। मान्छेले यो मान्छेको भर परिन म, यो कुन बेला कहाँनिर सुल्झाउने हो थाहा छैन यार। बिस्तारै आउनु न बिस्तारै। वाउ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बबाल ठाउँ छ यहाँनिर। महाकाली, महाकाली, पश्चिम महाकाली भनेको यही हो है। आम्बो, ए बाइक छड्केछ, अलि सिधा गरिदिनु, अलि सिधा गरिदिनु न। गर्मी पनि कति हो, गर्मी पनि कति हो। कसै कसैले कालो हुन्छु भनेर गर्मी यता सूर्यतिर अनुहार नदेखाएर तल भुइँतिर अनुहार देखाएर बस्नु भएको छ। हेर्नुहोस् दर्शकबिनहरू, उहाँ म कालो हुन्छु भनेर सूर्यतिर अनुहार नफर्काएर तलतिर अनुहार फर्काएर बस्नु भएको छ। अनि हामी चाहिँ एकदम लास्ट एरिया, नेपालको एकदम लास्ट एरिया, पश्चिमको एकदम लास्ट एरिया महाकालीको तिरमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई यो तिरबाट जान मनै छैन, मलाई यही तिरमा बस्न मन लागिरहेको छ। मलाई माछा त खै कुन्नि मैले देखेको छैन, यत्रो खोला छ तर एउटा मान्छेले माछा मारेको देखिरहेको छैन मैले।
माछा खाँदै
सायद मार्छन् होला माछा यहाँ, I don't know. तर मलाई किन यहीँ बसिराख्न मन लाग्छ, घामले पोलेर कालो बनाइसक्यो तर पनि बस्न मन लागिरहेछ यहाँ। तपाईँलाई बस्न मन लाग्छ कि छैन भन्नुहोस् त?
मलाई यही
चस्मा साटौँ न एकताल।
सुत्नु मन लाग्छ।
उहाँको यो छप्री चस्मा, यो चाहिँ उहाँको छप्री चस्मा, यो मेरो ब्रान्डेड चस्मा, यो मेरो एकदम के अरे त्यसलाई के भन्छ I don't know. ल साटौँ न चस्मा, ल ल पसिना पसिना भएछ।
मेरो
कस्तो देखेछ न्यु लुक्स, छप्री जस्तो देखेको छैन नि, कस्तो देखेछ हमारा न्यु लुक्स है। चस्मा बेलौरी, आ चस्मा कसको?
बेलौरी जस्तो
मलाई बेलौरी भनिदिएर चस्मा कसको? मेरो त होइन नि त्यो चस्मा, आफ्नै चस्मा। अनि तपाईँले लाउँदा चाहिँ राम्रो देखिने, मैले लाउँदा चाहिँ बेलौरी। आफू कति नै राम्रो देखिरहेको छ, आफू छप्री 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 होइन।
छप्री भनेको राम्रो।
साँच्ची यो छप्री छप्री भनेको मैले भर्खरको भाइ बहिनीहरूको मुखबाट सुनेको मैले छप्री भनेको, तर मलाई छप्री भनेको के हो थाहा छैन। के भन्नु त छप्री भनेको?
छप्री भनेको टेम्पररी।
छप्री भनेको एकजना आमा आउनुभयो यार यहाँनिर, कहाँबाट आउनुभयो सोधौँ। आमा कहाँदेखि आउनुभयो?
अस्पताल आएका।
अस्पताल जानुभएको?
अस्पताल।
अस्पताल यता छ
तलै 7 नम्बर।
7 नम्बर।
हजुर।
ए अस्पताल गएर आउनुहुन्छ, घर यता हो? ए एकजना बुढी आमा आउनुभएछ, अस्पताल गएर आउनुभएको अरे। पश्चिमको भाषा सिकौँ न आमाको। आमा यहाँ आउनु न,
क्या
पश्चिमेली भाषा सिकाउनु न हामीलाई।
यहाँ आउनु न, हामीलाई यहाँको भाषा सिकाइदिनु न।
क्या भाषा म त जान्दैन।
हो त्यस्तै तपाईँ बोलेको जस्तो सिकाइदिनु न।
क्या भन्दै म त जान्दैन।
अब आमा आउनुभएको छ एकजना आमा, अनि हामी चाहिँ भनेर उहाँसँग हामी भाषा सिक्न आँटेको।
हजुर।
ल हामीलाई तपाईँको भाषा सिकाइदिनु पर्यो के,
क्या भाषा सिकाउनु जान्दैन।
जान्दो नै।
हामी पनि जान्दैनै, थोरै अलिअलि सिकाइदिनु भन्छ।
बोल्ने खाने।
निका छ कि फुच्चा छ क्या?
हो निकास, हो निकास हो कि ढोक दिए, ढोक दिए।
निकाय छ फुच्चा छ ढोक दिया हजुर भन्नु, त्यहाँ पाइ कसो हुन्छ भन्नु, त अरू क्या हो भन्नु, त्यही आराम छ कि भन्नु।
अँ हो त्यही हो। ए हामी अब पश्चिम घुम्न आएको नि त, यहाँ घुम्न आएको।
हजुर हजुर
कठै भन्दैन।
अनि तपाईँलाई थाहा रहेछ, कठै भन्छ नि हो, मलाई थाहा रहेछ अलिअलि, तर मलाई निकै छौ ढोक दिए भन्ने मात्रै थाहा छ, अरू त्यति राम्रोसँग थाहा छैन क्या।
हजुर। हामी हजुर हामी आएका छौँ भूगोल पुलमा। हजुरको आस्ती राम्रो होला भन्नु, अरू क्या भन्नु।
ल अनि हजुर घर यता कता हो?
हब्रे आपत्ति घर छैन, हब्रे हब्रे ती बाक्ला घर छैन, यता रुख हो त्यहीँ परिरहेको थियो त्यहाँ त्यहीँ परिरहेको, हजुर त्यहीँ परिरहेको त्यो म
अँ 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 ए त्यही परिबाटी हजुरका घर हो? परिबाटी हाम्रो आमाका घर। अनि त्यहाँ परिबाटी अस्पताल यता आउनुभएको?
हजुर उता यहाँबाट पैदल नि जाने, यहाँ परबाट गाडी लागिरहँदा अन्त हजुर त्यहाँ माथि तल यहाँ 7 नम्बर पुग्छ।
अँ अँ ए 7 नम्बर हस्पिटल त्यहाँ छ, सरकारी हस्पिटल हो,
7 नम्बर नै
पराइदेखि हो। ए ल अनि अब हिँड्दै जाने होला नि है?
उता कहाँ जानु, हिँड्दै जानु पऱ्यो, यो पुल काटिकन हाम्रो बस्नु पऱ्यो। अब
ऊ त्यो पुल काटिकन अगाडि।
यो पुलको यता यो पुलको यसै आयो पर यो ढेकी त होइन यो रोड हो, त्यही रोड भई जानु होइन लाग्यो।
अँ अँ त्यहाँ पुल सकियो भए त्यहाँ बसे, त्यहाँ पसल छ त्यहाँ बसे, हामी त्यहीँ आउँछौँ, नास्ता खाम्ला है।
त्यो
है है त्यहाँ बस्नु हामी।
हजुर हजुरलाई दुःख दिउँला है।
होइन दुःख हुन्न, दुःख त त्यहाँको होटलेलाई हुन्छ नि, त्यहाँको होटलेलाई हुन्छ, हामीलाई हुन्न।
हजुरको घर कस्तो हो?
घर त हाम्रो पूर्व, हामी पनि यहाँ घुम्न आया हुन्।
हजुर अहिले म पुगिरहेको छु नि त पोखरा।
पोखरा आज कहाँ आज पुग्ने, 2 दिन लाग्छ।
दुई दिन लाग्दा दुई दिन लाग्दा त यहाँ थियो होइन पोखरा।
2 दिन लाग्छ। अगाडि जानु, त्यो पसलमा बस्नु, हाम्रो झोला पनि त्यही छ।
हजुर
अनि त्यहाँ नास्ता खाएर जाउँला है, हामी सँगै खाने है नास्ता है आमा, सँगै नास्ता खाएर जाने है।
हजुर है हजुर उल्टा दिनुभन्दा लाग्यो।
होइन होइन, दिने लिने त्यस्तै हुन्, भेट भए पन चिनजान गरे पन बस्ने हुन् खाने हुन् है।
हजुर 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 हजुर
ल ऊ त्यहाँ जानु, हामी त्यहाँ आउँछौँ ल आमा।
हजुर
अनि हामी फोटो भिडियो खिचेर आउँछौँ, अनि जुस खानुपर्छ है।
हजुर।
ल एउटा हाम्रो पश्चिमको आमा भेट्नुभयो, अनि अलिकति भाषा पनि सिकेँ मैले। निकै छौ सबैजना, निकै छौ, म पनि निकै छु। कहाँ जाने पन, ऊ परपट्टि पन आमाको घर रहेछ, परपट्टि पन। अनि त्यहाँ पन आमा त्यहाँबाट उता हस्पिटल गइकन आया रहेछन्, अनि त्यहाँबाट फेरि अहिले फर्किँदा रहेछन्। आमासँग बसेर हामी जुस खानेवाला छौँ।
सरी सरी, यो महानगर
दोधा र चाँदनी
महानदी।
बिचमा प्याच्च बोल्ने मान्छे I don't like है। अनि दोधा र चाँदनी महाकालीको तिर, त्यसैमा यस्तो राम्रो पुल, बब्बालकै बब्बाल। म त यहीँ बस्छु यार म एकछिन। हो लैजान्छौ कि कतै लैजान्छौ, एउटा भाषा गीत गाउँ न, एउटा के। चल गोविन्दे बैना मारी पटकी बदी चौरी दमादम अदमादम अदमादम। हामी चाहिँ यहाँनिर आएर यसो नास्ता पानी खान लाग्यो। अनि हाम्रो आमा नै आइपुग्नु भएछ, उता हस्पिटलबाट आउनुभएको होइन।
हजुरले मलाई बिस्कुट खुवायो, ठन्डो पानी खुवायो हजुर। मेरा छोराले निकै खुवाएको छ हजुर। दाइची नि भयो हजुर।
अन्त है आमाले आशीर्वाद पनि दिनुभएको छ, निकै गरी खुलायो भन्नुभएको छ।
हजुर कि नमस्ते हजुर, ढोक दिया हजुर।
आमा निकै हुनुहुन्छ। अनि यहाँनिर फ्रुटी बिस्कुटहरू, गर्मी पनि छ, अनि यसरी खाएर बसिरहेछौँ हामी। अनि आमा चाहिँ उताबाट आउनुभएको है, उताबाट यहाँ आउनुभयो, यहाँबाट अब यता जाने हो हजुर, यता जाने हो?
नाइ एमबी छाडी जाने हजुर।
ए एमबी जाने हो। ए ल, आमाको भाषा, आमाले हामीलाई दुई चारवटा भाषा पनि सिकाउनु भएको छ यतातिरको।
एमबी जाने।
एमबी एमबी जाने आमा, एमबी एमबी भनेको के हो?
एमबी जाने, एमबी उभि जाने, उभि जाने, माथि जाने
ए एमबी उभि जाने। खतरा भाषा सिकेछ नि त हामी आमासँग आज।
हजुर।
जस रमाइलो हुन्छ। हामी यहाँनिर यसो खाइरहेछौँ। अनि यसो हामी नास्ता सास्ता चिसो सिसो खाएर हामी फर्किनेवाला छौँ अहिले चाहिँ। हेलो लम्की, हामी चाहिँ अहिले लम्की बजारमा छौँ। अनि यो चाहिँ यहाँनिर कैलालीको लम्की बजार हो। अनि अब चाहिँ हामी यो लम्कीबाट तलतिर टिकापुर भन्ने ठाउँतिर टिकापुर पार्क भन्ने त धेरै मान्छेलाई थाहा भएको कुरा हो होइन। त्यो टिकापुर पार्कतिर जाँदैछौँ। अलिकति मौसम पनि खराबी छ अनि अन्धाधुन्द मन्द पनि छ होइन, बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो भएको छ। हामी चाहिँ टिकापुरतिर जान आँटेको, हेरौँ के कस्तो छ बाटो अनि ठाउँ। साथी चाहिँ उता गुलियो अलिक बेसी खानुहुन्छ क्या उहाँले चाहिँ। अनि गुलियो बेसी खाने भएको भएर के अरे के भन्छ त्यो चक्लेट चोकोबारहरू त आमामामा एकैचोटिमा 3वटा 4वटा खाइदिने है। अनि अहिले पनि एक्का बिहानै केक गुलियो खै के खानुपर्ने त्यहाँ जानुभएको छ खानालाई। गुलियो यति धेरै खानु हुँदो रहेछ है। अनि अहिले नै बिहान बिहान म नरोकौँ भन्दा भन्दै पनि म यहाँनिर रोकिरहेको छु, उहाँ चाहिँ त्यहाँ गुलियो खान जानुभएको छ। गुलियो यति बेसी खाने, उहाँको गुलियो खाएको देखेर म आफै अगाइसकेँ क्या। त्यसले गर्दा उहाँ चक्लेट के के खै के के मिठाई पसल रहेछ, केक पसल रहेछ यहाँनिर, त्यो लिन जानुभएको छ। अनि चाहिँ अब चाहिँ हामी टिकापुरतिर जान आँटेको, हेरौँ भिजिट फर टिकापुर। खै के लिएर आउनु, खै हेरौँ, खै खै के हो हेरौँ, खोलेर देखाउनु।
चक्लेट यहाँ पसिनै पसिना भएको Happy birthday.
way अनि एक्का बिहानै यस्तो कसले खान्छ भनेको।
मैले खान्छु।
ए आमा, देख्नुभयो नि मैले गुलियोको किरो भनेको थिएँ नि, यही हो, यस्तो गुलियो खानु हुँदो रहेछ उहाँले चाहिँ। अनि अबे डेन्जर यार, डेन्जर डेन्जर, गुलियो त खतरा। म खाँदिनँ है, म खुलाउँदैन खुलाउँदैन, किनभने गुलियो कम खान्छु, त्यही पनि यति बिहानै म गुलियो खाँदैन, त्यही भएर तपाईँ आफै खानु। देख्नुभयो गुलियो खाएको, यति साह्रो गुलियो त कसले खान्थ्यो होला र के, बिहान बिहानै लड्डुको डिब्बै बोकेर। ए भगवान्। अहिले चाहिँ हामी टक्क लाएर टिकापुर पार्कमा आइसकेका छौँ। अब हामी भित्र छिर्ने टिकापुर बृहत उद्यानमा आइसकेका छौँ। यहाँनिर टिकट काट्नुपर्ने रहेछ, टिकट काटिरहेको छौँ। हामी टिकापुर पार्कमा छिरेको, बट त्यस्तो हिजो आज चाहिँ यसो मान्छेहरूको भिडभाड भेला केही पनि छैन होइन, नर्मल्ली छ सबै कुरा। खासै त्यो पिकनिक सिकनिक यताउता खासै छैन, एक दुईजना आउनु भएको छ, उता पिकनिक मनाइराख्नु भएको छ। यो पार्क खाली छ, त्यो सिजनमा हो यहाँनिर प्याक हुने एकदम फुल हुने भनेको, अहिले बेसिजन भएको भएर यो टिकापुर पार्क खाली छ। देख्न सक्नुहुन्छ टिकापुर सङ्ग्रहालय। अनि यतातिर सबै यही नै हो, त्यस्तो बजार एकदम पसल भन्ने कुरो छैन यहाँनिर, पार्क मात्रै हो जस्ट। यता पछाडितिर पनि अरू पार्कहरू छ, त्यो चाहिँ म देखाउन चाहेन किनभने त्यहाँ अहिले अलिक टाढै पर्छ क्या, पैदल हिँड्दा त्यता जानुपर्छ नि त। त्यही भएर हामी चाहिँ यता यहीँनिर अलिअलि फोटो भिडियो सुट भयो, अनि त्यति भएर बाहिर निस्किन आँटेको। अनि गर्मीले पनि औडा बनाइसक्यो क्या, यस्तो लुगा लाएर हिँड्दा पनि पसिना बगेछ बगेछ बगेछ, गाह्रो बनाइसक्यो गर्मीले। हामी निस्किन आँटेको अब। हेलो, सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ गर्मी खाँदा कस्तो भइरहेछ?
सन्चै त छु त। नाक
नाक, उहाँको चाहिँ नाकको समस्या रहेछ। नाकको समस्या भन्दा पनि गर्मीले गर्दा चाहिँ नाकको यो उसमा के कालो भएछ, चस्मा लगाएको अनि नाक त ओपन हुन्छ नि त, कालो भएछ। It's okay, मेरो पनि भएको छ। मेरो त झन् यहाँनिर हातको पन्जा छ नि, यो पन्जाले ढाकेको जति सेतो, अनि यो बिचको यो खाली भाग छ नि, यस्तो कालो भएको छ। यो एकचोटि उस गर्नु न, क्यामेरा समात्नु न,
भनेपछि एकचोटि महसुस गर्नु पऱ्यो घामले कतिको डढ्छ।
यस्तो डिफ्रेन्ट हुँदो रहेछ क्या, कति घामले कति असर गर्दो रहेछ भनेको उदाहरण देखाउन चाहेँ तपाईँहरूलाई। मैले पन्जा लगाएँ, पन्जाको यति भाग खाली खुला छ होइन, अनि अरू भाग ढाकेको छ। अनि देखाइरहेको छ क्यामेरामा, देख्न सक्नुहुन्छ मेरो हात यस्तो भएको छ घामले डढेर। अब पन्जा लगाएँ, यो पन्जाको यति भाग खाली छ नि त, यो यति भाग खाली छ नि त, यो यस्तो यस्तो यही भागको यो भाग यति डिफ्रेन्ट हुँदो रहेछ क्या घामले डढ्यो भने। त्यही भएर फुल कपडा लाउनु पर्दछ, हलबडी ढाकेर हिँड्दा चाहिँ यतिसम्म फरक पर्दो रहेछ। हेर्नु त, यो घामले पोलेको र यो बाँकी पन्जाले ढाकेको। अहिले चाहिँ हामी ट्याक्क लाएर बर्दियाको कोठिया घाटको पुल होइन, यो चाहिँ हाम्रो कोठिया घाटको पुल, डेन्जर लामो छ नि त यो पुल त फेरि। अनि कहाँको अहिले हो, यहाँ भिडियो बनाउँदैछु म एकछिन, मान्छेहरू कहाँ अहिले I love you भनेर बस्दिनँ।
I love you,
अनि यो चाहिँ हाम्रो कोठिया घाटको पुल, अनि यति राम्रो नदी छ, यति राम्रो पुल छ, मलाई चाहिँ यो पुल बब्बाल लाग्छ क्या होइन, डेन्जर छ क्या, डेन्जर छ, बब्बाल छ। ल दिनु न त मलाई फुल।
I love you.
I love you too.
तेरो बाउ।
तेरो दुई त भयो।
भक्तले सिकाएको हो नि त मलाई तेरो बाउ भन्नलाई। ल।
अहिले चाहिँ अर्को पनि भाइरल छ त्यो।
चोरेको फुल चोरेको, तर भिडियोमा देखाइहाल्यो नि, फुल चाहिँ चोरेको हामीले। माया नै तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। टेस्ट गर, टेस्ट गर्ने। गाइस, बल्ल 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 नेपालगञ्ज आइपुग्यो। अनि लास्टै पानी परेछ यो नेपालगञ्जमा। अहिले चाहिँ एकदम पानी परेछ। पानी परेको भएर हामी चाहिँ यहीँ होटलमा बसेको। डेन्जर बब्बल, लास्टै गाह्रो भयो यात्रा, लास्टै गाह्रो भयो। यात्राको नतिजा मेरो हातमै देखिरहेछ, बब्बाल भयो। ओके, मेरो पश्चिमको घुमाइ यात्रा बब्बाल भयो। अनि के अरे, फर्स्ट टाइमको यात्रा फर्स्ट टाइममै एकदम रमाइलो पनि भयो, बब्बाल पनि भयो, घामले पनि पोल्यो, गर्मीले पनि खायो। अब मेरो कताको यात्रा हुन्छ त्यो चाहिँ म अपडेट गर्दै गर्नेछु। अबको यो सुदुरपश्चिमको यात्रा चाहिँ मेरो आज यहीँ टुङ्गिएको छ। ओके गाइस, फेरि हामी अर्को भ्लगमा भेटिँदै गर्नेछु। अहिलेलाई मेरो भ्लग, मेरो दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु। Okay, bye bye, see you again, see you next vlog.